चुनावी अभियानको क्रममा सन्खुवा सभा पुगेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले के भने त एकपटक यो भिडियो हेर्नुहोस् साथीहरू।
ऋषि धमलाको अन्तर्वार्तामा भनेको थिएँ, राजनीति र नेता दुईटैको परिभाषा परिवर्तन गरी छाड्छु भनेको थिएँ। आज हेर्दाखेरि त्यो सपना साकार, त्यो भनाइ साकार भइरहेको छ, होइन? अब नेता भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे बाटो बिग्रियो भने ढुङ्गा बोक्दै गरेको मान्छे हो भनेर तपाईँको आँखामा आउनुपर्छ। तपाईँको गाउँमा पानी छैन भने पानीको मुहानदेखि त्यो 40-50 किलोमिटर टाढादेखि पाइप तान्दै ल्याउँदै गरेको मान्छे नेता हो भन्ने तपाईँको आँखामा आउनुपर्छ। यो पाँच गाडी पुलिस बोकेर होइन, दाल चानी त त्यो के अरे तपाईँको मालपानी खोइ के जति पानी मलाई थाहा छैन, नाम याद गरेर के गर्नु त्यस्तो झ्यासझुसको, त्यस्ता तस्करहरूको गाडी चढेर होइन, ए पेट भन्दा फेरि नरिसाउनु, कतिको त पेट छ यहाँ फेरि, मेरो त छैन, सिक्स प्याक निस्किनु आँटेको छ, ठिक पनि हुनु पर्यो नि त होइन। कुद्दै कुद्दै गएर प्रधानमन्त्री बन्यो भने म फर्स्ट आउँछु है। एकचोटि तिनजुरे तपाईँको छैन पिकनिक आएको, तिनजुरेदेखि हिँड्दै धरान गएको, त्यस्तो खालको हो। भन्नुको मतलब नेता भन्ने बित्तिकै यत्रो ठुलो पेट भएको ह गर्ने मान्छे भन्ने होइन है। अब चाहिँ नेता भन्ने बित्तिकै तपाईँको भन्दा फाटेको लुगा लगाएको हुनुपर्छ त्यसले, तपाईँको भन्दा धेरै पसिना बगाएको हुनुपर्छ त्यसले, त्यसले के गरेको हुनुपर्छ भन्दा 24 घण्टा देशको बारेमा सोचिरहेको हुनुपर्छ त्यसले, होइन? त्यसले चाहिँ नि जागरणको अभियान लिएको हुनुपर्छ, श्रमदानको अभियान लिएको हुनुपर्छ, विकासको अभियान लिएको हुनुपर्छ। त्यस्तो मान्छे नेता हो भनेर अब तपाईँहरूले भन्नुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ छैन यो देशमा।
यत्तिको सादगी र यत्तिको प्रण गर्ने नेता, दिलदेखि नै जनताको अगाडि बाचा गर्ने नेता सायदै यो देशमा फेरि जन्मनको लागि समय लाग्नेछ। त्यसैले चिन्ह ढिला नगर्नुहोला सम्पूर्ण मतदाताहरूले। हर्क साम्पाङकै कारणले धरानमा जग्गा किन्नेको लहर चलिरहेको छ। एकपटक यो भिडियो हेर्नुहोस्।
हर्क साम्पाङको कारणले गर्दाखेरि धरानमा धेरै साथीहरूले घर जग्गा जोडेका छन् क्या।
हो हो।
किनभने राम्रो प्रशासनको मुनि बस्नु पायो भने त्यो चाहिँ सिक्युरिटी फिल हुँदो रहेछ क्या। यद्यपि म आफैले पनि धरानमा जग्गा किन्नलाई हेर्दैछु, ठाउँ घर किन्नलाई। किन त्यो पछाडि के त रिजन भन्दाखेरि त्यहाँ राम्रो प्रशासन, त्यहाँको राम्रो लिडरसिप छ कि पर्दाखेरि तपाईँलाई 5 मिनटमा रेस्क्यु गर्नु सकोस्, तपाईँलाई त्यहाँ सेक्युर फिल हुन सकोस्, हामी त्यो चाहन्छौँ नि त।
हो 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 हो।
जुन ठाउँमा त्यो हुन्छ मान्छे त्यहीँ बढी जान चाहन्छ, त्यहाँ सिक्युरिटी हुन्छ, त्यहाँ पिस हुन्छ, त्यहाँ सबै कुरा सिस्टममा चलेको हुन्छ भने त्यो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि पक्कै यहाँ नेपालमा पनि अब आउने इलेक्सन पछाडि पक्कै हर्क साम्पाङ प्रधानमन्त्री भइदियो भने धेरै साथीहरू चाहिँ नेपाल फर्केर आएर आफ्नै मातृभूमिमा चाहिँ आफ्नै तरिकाले बस्न, आफ्नो समयलाई स्पेन्ड गर्न चाहन्छन्।
केही गर्न चाहन्छन्।